सर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। माता राम मत्पिता रामचन्द्र स्वामी राम मत्सखा रामचन्द्र सर्वस्वं मे रामचन्द्रो दयालु नान्यं जाने नैव जाने न जाने। आदौ राम तपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरत्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो रामचन्द्र भगवानको, सीताराम भगवानको पवन सुत हनुमानको आजको आनन्दको
जय जय हो। जय जय हो। जय जय हो।
अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक चराचर जगतका आज्ञापालक श्री रामचन्द्र परमात्माको प्रत्यक्ष लीला गुणानुवाद र कथाहरू समेटिएको यस वाल्मीकि रामायण अन्तर्गतको श्रीराम कथाको आजको सायं सत्र, यद्यपि हामीले कथा दिवा सत्रमा मात्रै भन्छौँ है, तपाईहरू दिउँसो आउनुभएको छ भने श्रीरामको कथा कहाँ पुग्यो भन्ने थाहा छ। भगवान रामले सीतालाई भेट्नको लागि जाँदै हुनुहुन्छ। सीतालाई रावणले हरण गरेर लिएर गएको छ। अति दुःखका बावजुद साह्रै पीडा भइराखेको छ। दिउँसो ठिक 12:15 बजेबाट 4 बजेसम्म हामीले भगवान श्रीरामको अति अति कर्णप्रिय कथा, जो लोकको हितकारी, व्यक्तिको हितकारी, समाजको हितकारी र परिवारको हितकारी त्यो दिव्य कथा दिवाकालीन सत्रमा हजुरलाई श्रवण गराउँछौँ भने सायं सत्रमा हाम्रो सत्सङ्ग प्रवचनको समय रहनेछ। हामीले भगवानलाई अर्पण गरेका पुष्प हुन्, अर्पण गरेको मन होस्, अर्पण गरेको धन होस्, त्यो चित्त शुद्धि मात्रै नभएर मन शान्तिको पनि कारक बन्ने गर्दछ। आज चैत्र, यो चैती दशैंको अष्टमी दिन, शक्ति स्वरूपा भगवतीको पूजा गर्ने दिन, पक्कै पनि घर घरमा पूजा गर्नुभयो होला। भोलि त झन् रामनवमीको दिन, आहा कति राम्रो उत्सवको दिन भोलि। हजुरले आजसम्म केही कसो गर्नुभएको छैन भने गुरुबाट आज मात्रै, मैले यसरी भनेको थिएन, भोलि चाहिँ रामनवमीको दिन चाहिँ थोरै भए पनि 500 रुपियाँ मात्रै भए तापनि दान गर्नुहोस्, किनकि रामनवमीको दिन सन्तान, पुत्र, घर व्यवहार र दायित्वप्रति बोध गराउने र घरमा सुख शान्ति अर्पण गर्ने भोलिको दिन। हाम्रो देशको हुँदै गर्नु हुन लाउनु भएका प्रधानमन्त्री बालेन शाहज्यूले पनि भोलिको समय तोकेर भोलिको समय नै चुन्नु भएको छ, किनकि भोलि विजय उत्सव, त्यसले मर्यादा पुरुषोत्तम भगवान श्रीरामको आशीर्वाद आफूप्रति ग्रहण गर्नको लागि विशेष मुहूर्त, विशेष समय भोलि परेको छ। किनकि विजयको समय, आफूले आफैलाई विजय गर्न सकिँदैन तब मात्र हारिन्छ। तपाईले तपाईलाई नै जित्नुभयो भने, किनकि तपाईभित्र पनि के छन् त भन्दा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदि इन्द्रियहरू छन्। तिनी इन्द्रियहरूलाई वशमा राख्न सकियो भने भन्छ नि शरीरले त राम्रो लगाऊँ, मिठो खाऊँ, घुम्न जाऊँ, सबै भन्छ। ए तेरो क्षमता छैन भनेर आफ्नो मनलाई आफैले शान्ति दिन सक्ने सामर्थ्य प्राप्तिको लागि यो चैते दशैंको श्रीराम कथा श्रवण गर्नु र रामनवमीको दिन दान अर्पण गर्नु। धेरैले धान लिएर आउनुभएको छ। घर घरमा पैसा नहुन सक्छ, चौधरी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी जो तोले धेरैले एक मुरी धान ल्याउँदै दान गर्दै गर्नुभएको छ। धानको ठुलो थुप्रो भएको छ पर। तपाईहरूले पनि धेरै सक्नु नै एउटा मात्रै दाना, सके एक मुरी, नसके 10 पाथी, त्यो पनि नसके 5 पाथी, त्यो पनि सकिन्न भने एक पाथी, त्यो पनि सकिन्न भने एक माना, त्यो पनि सकिन्न भने एउटा मात्रै भए पनि धानको दाना लिएर आएर भगवान अरू केही सकिन, यो चाहिँ हजुरलाई अर्पण गरेँ है भनेर एउटा मात्रै धानको दाना भए पनि अर्पण गर्नुहोस् है, आफ्नो आफ्नो घरको लिएर। हजुरलाई गर्नै पर्छ यदि धान अर्पण गर्नुहोस् भनेर कर गरेको चाहिँ होइन, तर तपाईँको घरको एउटा मात्रै भए पनि त्यति ठुलो धानै धानको ठुलो पर्वत बन्न लागेको छ, त्यसैमा लगेर एउटा मात्रै भए पनि धान अर्पण गर्नुहोस्। मैले यो भन्न चाहन्छु। अनि बल्ल त के हुन्छ त भन्दा यो चित्त शुद्धि हुन्छ क्या, धनको शुद्धि हुन्छ। जय बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। अनि बल्ल भन्न पाइन्छ यो नदीले मलाई पनि मेरा पीर पनि बगाइदिएर लिएर जाला कि भन्छन् नि, भजन गाउने गरेको छैन हो, भन्छन् मेरो पीर पनि सँगसँगै फुल बगाएर लिएर गए जस्तै गइदियो भने कति राम्रो हुन्थ्यो। आउनुहोस् सुन्दर भजन। हिरम मलाई बगौला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले,
मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले।
हरि बोल रामचन्द्र भगवानको।
जय हो। मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले। ए मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले। हे भगवान मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने।
गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती,
गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। हरि बोल।
जय हो रामचन्द्र भगवानको
जय हो।
सबैले हात माथि गरेर आनन्द कन्द भगवानको
जय हो।
सँगै हात नचौँ, हात माथि गरेर जय हो।
हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, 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 ए हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, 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 फुलपाती।
हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती। यो सुन्दर समय, यो रमाइलो समय चाहिँ फेरि यो हामी जति पनि बाँच्छौँ यो पृथ्वीमा साह्रै छोटो हुने क्या, लामो भइदिए जस्तो लाग्ने, तर कहिल्यै लामो नहुने। आज त खुसीको दिन, यस्तै खुसी रहोस् भनेको 2 घन्टा पनि टिक्दैन। त नाच्नुपर्छ, नचाउनुपर्छ। सबैलाई हार्दिक नमन। यो तपाईँ हामीलाई यसरी जम्का भेट गराउने, यसरी आत्मीयता प्रदान गर्ने, तपाईँ नाच्ने हामी गाउने, हामी नाच्ने तपाईँ ताली बजाउने, यो सबै जुटाउनु भएको आदरणीय दानवीर दाताहरूकै कर्मले हो। त्यसैले दाताहरूको नामावली मैले यहाँ नभनिकन, उहाँहरूको नामावली प्रकाशन नगरिकन त म कुनै कर्मबाट पनि मुक्ति हुन पाउँदिनँ। त्यसैले म पुनः दानवीर दाताहरूलाई नै जोड्न चाहन्छु। यही बिचमा आदरणीय हाम्रो घोराई 8 कटुकी निवासी हुनुहुन्छ टोपबहादुर डाँगी, पिताजी टोपबहादुर डाँगी, उहाँले सम्पूर्ण पितृमोक्षको कामना गर्दै र यो कर्मलाई सभ्य र भव्य बनाउनुपर्छ भन्ने हेतुका साथ रु 1010 अर्पण गर्नुभएको छ। पिताजी जहाँ होइसिन्छ मेरो ध्वनियन्त्र श्रवण गर्नुभएको छ भने यो सम्मान पत्र ग्रहणको लागि मैले तपाईँलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व, यसै गरी घोराई 8 कटुकी सेवार निवासी हुनुहुन्छ श्रीमती सुगति चौधरी माताबाट सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै रु 1105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ र मातालाई सुगति चौधरी हजुर जहाँ होइसिन्छ यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी घोराई 8 कटुकी निवासी हुनुहुन्छ आदरणीय माताजी सावित्रा पोखरेलज्यूबाट यो सम्पूर्ण पितृको पितृ उद्धारको कामना गर्दै रु 1110 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गर्दै उहाँलाई पनि सम्मान पत्र ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो घोराईबाट एउटा खोला पार तरी, एउटा दुईटा खोला पार तरेर यहाँ आइबक्सेको रहेछ आदरणीय दानवीर दाता। घोराई 18 अम्बापुर निवासी हुनुहुन्छ, अम्बापुर निवासी श्री चित्र यादव आदरणीय दानवीर दाता समाजसेवी हुनुहुन्छ। उहाँले स्वर्गीय श्री अर्जुन यादवको सम्झनामा र पितृमोक्षको कामना गर्दै वैकुण्ठवासको कामना गर्दै रु 2155 अर्पण गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै यो सम्मान पत्र ग्रहण गर्नको लागि आदरणीय व्यक्तित्व चित्र यादवज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबै सबै दानवीर दाताहरूको यसै गरी म त दिनैभरि नाम पढिरहँ, रातैभरि नाम पढिँ जस्तो लाग्छ। जसलाई पनि आफ्नै कर्म गरौँ, आफैलाई चाहिँ अगाडि अग्रपङ्क्तिमा ल्याउँ जस्तो लाग्छ। अब अझै पनि भोलि र पर्सिको समय छ, तपाईँका यी पवित्र हातहरू केही न केही रूपमा दानमा परिणत भएर यो मन्दिरले एउटा उद्देश्य राखेको छ। यहाँ एउटा अक्षय कोष स्थापना गरेर कालान्तरसम्म अखण्ड रूपमा यहाँ दीप प्रज्वलन अखण्ड भन्नाले बिहान बेलुकाको जुन नित्य कर्म हुन्छ त्यो कर्म सदा सर्वदा चलिरहनको लागि र यसमा अलिकति फन्ड स्थापना गर्न पाए ती कर्महरू चाहिँ हामीलाई कुनै अप्ठ्यारो बाधा विघ्न आउँदैन थियो, सञ्चालन गर्न सकिन्थ्यो भन्ने उद्देश्यका साथ जुन आयोजना गरिएको यो पवित्र कर्ममा तपाईँहरू जोडिनुहुन्छ भन्दै म धेरै कुरा यहाँ भूमिका बान्दिनँ। यो ध्वनि यन्त्र आदरणीय गुरुदेवलाई हस्तान्तरण गर्दै फेरि ओझेल पर्छु, एकैछिनमा आउनेछु, नाच्नेछु, गाउनेछौँ है त भन्दै जय श्री राधे, जय श्री राम।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, यज्ञ पुरुष भगवानको। भगवानले विभिन्न स्वरूपहरू लिएर हामीलाई के गर्नुभएको हुन्छ त भन्दा चेतना दिनुभएको हुन्छ। प्रकृतिमा रहेका हरेकै चिज वस्तुहरू हाम्रा को हुन् त भन्दा गुरु हुन् है। विद्यालयमा गएर पढाएका मात्र गुरु, मन्त्र सुनाएका मात्र गुरु, कथा सुनाउने मात्र गुरु होइन। तपाईँको सबैभन्दा ठुलो गुरु तपाईँ आफै हो। कोहीले म को हुँ भनेर आफूले आफूलाई परीक्षण गर्नुहुन्छ, गर्नुहुन्न? मैले के गरिराखेको छु, म को हुँ भनेर आफूले आफैलाई परीक्षण गर्नुहोस् है। आफैले आफैलाई ज्ञान दिनुहोस्। तपाईँभित्रको अज्ञान तपाईँभित्रको ज्ञानले नै चिर्ने हो। भगवानले विभिन्न स्वरूप धारण गरेर धरतीमा आउनुभयो, किनकि हामीलाई बिम्बको रूपमा ज्ञान दिनको लागि। माछो कुर्म बँदेल बाघ बनिँदै, माछो बन्नुभयो कि भएन? मत्स्य अवतार। कुर्म भनेको कछुवा अवतार, बँदेल भनेको सुँगुर बराह अवतार। माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ त कहिता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। त्यस्ता भगवान सधैँभरि यो हाम्रो हृदयमा बसिरहन् भनेर भगवानप्रति समर्पित हुनु। कलियुगमा सबैभन्दा ठुलो भगवान भनेको को हो त भन्दा आमा हो है। आमा भन्दा आमा दुईटा शब्द छ कि छैन? हो। म भन्ने बेलामा अ र म मिसिएर म बनेको हुन्छ क्या, व्यञ्जन र वर्ण। अलि पढ्नुभयो भने हाम्रो संस्कृतमा पढ्नुपर्छ। अ क र अ मिलेर बल्ल क बन्छ, म र अ मिलेर बल्ल म भन्दछ। म भनेको तपाईँ स्वयं हो, अ भनेको ब्रह्म हो। स्वयं ब्रह्म, अहम ब्रह्मास्मि भन्नुभएको छ भगवानले। भगवान परमात्मा स्वरूप हुनुहुन्छ, परमात्माको अंश तत्त्व आत्मा शरीरमा छ भने तपाईँ पनि ब्रह्मको एउटा स्वरूप हो। परमात्माको एक अंश आत्मा तत्त्व तपाईँमा पनि छ। त्यसै गरेर आमा भनिन्छ हामीले। आमा को हो त भन्दा भनेको छ क्या नीतिले, उपाध्यायन दशाचार्य आचार्येण शतम पिता सहस्रन्तु पितृण माता गौरवेन अतिरिच्यते भनेको छ। उपाध्याय थरैले उपाध्याय भनेको भन्दा दशाचार्य भनेको आचार्य त्यो भन्दा उपाध्याय ब्राह्मण भन्दा आचार्य 10 गुणा ठुलो अरे। आचार्येण शतम पिता, आचार्य भन्दा 100 गुणा बढी बाबा के हुन्छन् त भन्दा ठुलो। सहस्रेण पितृण माता, बा भन्दा हजारौँ गुणा अगाडि आमा अरे। गौरवेन अतिरिच्यते, त्यसकारणले आमाको शब्द लिँदा पनि गौरव गर्ने गरौँ। आमाको शब्द लिँदा है गर्व गर्ने इच्छा गरिन्न। आमा यो शब्द हो। म आ भनेको आदित्य भनेको सूर्य प्रकाश तेज, मा भनेको ममा आदित्य जोडिएको, तपाईसँग जोडिएको सूर्यको प्रकाश स्वयं साक्षात तत्त्वरूपी आमा हुनुहुन्छ। त्यसै गरेर भगवानलाई चिन्ने बेलामा पहिले बाबा र आमा चिनेको छैन, कसैले देवता चिन्न सक्दैन। घरका बाबा आमालाई रुवाएको छ, पर गएर ओहो यति दान गरेँ वृद्धाश्रम भनेको छ, फन्किँदै हिँडेको छ फेरि, होइन? हो, संस्कारी बन्नु, बाबा आमाप्रति श्रद्धा राख्नु है। यही प्रसङ्गमा एकपटक एकजना एउटा गाउँमा, अति गरिब गाउँ रहेछ बडा गरिब गाउँमा एकजना आमा बस्नुहुन्थ्यो, विधवा आमा, बाबा हुनुहुन्थेन बडा। समय बित्दै गयो, यसै गरेर जीवन चलाउँदै चलाउँदै हुनुहुन्थ्यो। सङ्घर्षको बावजुद कहिले कसो कहिले कसो साउकोमा गएर काम गरेर दुई चार पैसा लिएर आउने। आफ्नो छोरो थियो, अति ज्ञानी छोरो, साह्रै ज्ञानी थियो।
बा मरे पनि बाउको आशा यही छँदैछ नि, मेरो धरोहर यही हो। वैशाखी उमेरमा 13 वर्षमा बिहे गर्नुभएको, 19 वर्षमा श्रीमानले छोडेर जानुभएको, जीवनभरि बिताउँदै जानुभयो। कालान्तरमा त्यो छोरोलाई पढाउँदै जानुभयो, अलि ठुलो अलि ठुलो हुँदै गयो छोरो। यो लैजाउँ त, उता लैजाउँ त, यसले अलि उ गर्यो कि यसमा तेल धेरै राख्नु पर्यो। त्यसै गरिसके पछाडि आफ्नै आमाले के गर्नुभयो, मेरो सहारा यो छँदैछ, श्रीमानले छोडेर गए पनि केही छैन, सहारा त छोडिदिएर जानुभएको छ नि, त्यो भएर अब म चाहिँ चिन्ता गर्नु पर्दैन, मलाई मेरो पतिले सहारा छोडिदिएर जानुभएको छ भनेर आमाले के गर्नुभयो, उही छोरोको आश मानेर घरमा समय बिताउँदै जानुभयो। अलि ठुलो हुँदै गयो बाबु, पढ्दै गयो, सानो थियो, दुधे बालक हुने बेलामा बाबाले छोडेर जानुभयो बरा। पढ्दै थियो, टाठो हो, पढ्नुमा धेरै टाठो। आमाले पढाउँदै जानुभयो, दिनभरि साहुको काम गर्ने, बेलुकी आउने बेलामा थोरै थोरै पैसा लिएर आउने, पैसा लिएर आउने, अनि त्यही पैसाले उसको कापी कलम किन्ने, आफ्नो घरको जोहो गर्ने गर्नुहुन्थ्यो आमाले। तत्पश्चात अलि ठुलो 2मा 3मा 4मा 5मा 6मा पढ्ने भयो बाबु। त्यसपछि ओहो।